ल ल ल, जाडो भएर घाम ताप्न हिँडेको होइन, छाता ओढिन्छ है, छाता ओढेर टक्क। मायालीका फल खायो। हो, त्यो गाला नठोकी भएन क्या। मेथलाङभन्दा माथिपट्टिको गाउँमा छु। नेपालमा यस्तै हो होइन, म मेथलाङभन्दा यतापट्टिको गाउँमा छु। अब अहिले रुख बिरुवाहरूको पालुवाहरू पलाउने बेला भइरहेछ है। रोज गर्मी छ, गर्मीमा पनि कतिखेर जब घाम पानी पनि सहन पर्छ क्या भनेर एकछिन चाहिँ जति गर्मी भए पनि छाता ओढिन होइन। घाम पानी सहेको शरीरलाई अलिकति निरोगी नै हुन्छ क्या, त्यही भएर जातिविधि नै गर्नुहुन्न भनेर अनि फेरि छाता ओढेको। पैदल ट्रेकिङ रुट चाहिँ यही ठिक छ क्या, झ्याम झ्याम हिँड्यो होइन, पसिना निकाल्यो, झ्याम झ्याम कहिले पानी आउला अनि आजभोलि फेरि खानेपानीका मुहानहरू सुक्या सबै। गाउँघरमा त्यो पहिल्यैदेखि बाजे बराजुका पालादेखि खाँदै आइरहेका ती धाराहरू, कुवा, गाउँमा त कुवा भन्छ नि होइन, ती कुवाहरू पनि सुके छैन अहिले चाहिँ यो यतिखेर प्रायः चारैतिर सुक्या हुन्छ। सुक्ने भन्नाले च्याप्पै त हुन्नन्, थोर थोरै आउनुपर्ने भन्दा अलिक कम मात्रामा पानी आइरहेको हुन्छन्। त्यही हो, जति पुरानो रुख भयो त्यति मजासँग त्यो के भन्छ कुवाहरूमा पानी आइराख्नु हुँदो रहेछ कि। अब त्यो बेङ्नास तालमा कता उहाँ त्यो के पऱ्यो भन्छ नि, त्यो पनि होला। तर रुखको जराबाट अब कस्ता कस्ता साइन्टिस्टहरूले भनिरहेछन् त्यो जराबाट पानी आएको है भनेर, तर हुन सक्ला दैविक शक्ति पनि केही होला। बाल सुधार केन्द्र हो होइन, उतो माथिको, यहाँ माथि आइसकेँ। यो चुट्टी चुट्टी चढ्छु म मेथलाङभन्दा थोरै माथिपट्टि छु। यो धोकेबाजहरूको राज्य हो। हेलो एभ्री वान, नमस्ते, welcome to my new video guys. म चाहिँ मेथलाङभन्दा माथिपट्टि छु र यो बाल सुधार गृहनिर आइपुगेको छु। गर्मीको मौसम छ, एकछिन शीतलमा बसेर यसो 2-4 सेकेन्डको भिडियो बनाऊँ भनेर गाइस। यहाँ शीतलो छ, एकदम आनन्द आइरहेछ है। अब यो मासतिरको बाटो जान्छु म, टक्क लाएर मास्तिरको बाटो जान्छु। तलतिर बजारतिर त हावा चले पनि पुरै तातो हावा चलेछ हौ। यो मासतिर लेकतिर आएको त हावा चलेन, अलि शीतलो त छ नि, गर्मी त गर्मी नै छ होइन। ओठ मुख सुक्यो। हेलो एभ्री वान, नमस्ते। सो फुर्सदको टाइममा एक्सर्साइजहरू गर्नुहोस् होइन। बलिलो उमेरमा विभिन्न रोगहरू ल्याएर बस्नुभन्दा एक्सर्साइजहरू गर्ने फुर्सदको टाइममा होइन। उकालोमा म जस्तो हाइकिङ हिँड्ने भयो है। निरोगी बन्नुहोस्, टन्न पानी खानुहोस् होइन। गर्मीमा भातभन्दा पानी बढी खानुहोस्, कसरी रुच्छ पानी त्यसरी खानुहोस्। चिनी हालेर रुच्छ कि कागती हालेर रुच्छ कि होइन, पानी चाहिँ टन्न खाने, भातहरू एक दुई गाँस कम खाइदिने, पानी खाएपछि। म माथि आइसकेँ। नमस्ते। तपाईँहरूतिर यसलाई के भन्छन्? हाम्रोतिर तरो भन्छ। शीतल मिठो हावा आएछ। गाउँमा आइयो। अलि काफल फागुनतिरै पाक्न सुरु गरेको थिएँ, अहिले के छ कुन्नि जङ्गलतिर। वैशाख जेठ भने त एकदम नेपालको सुक्खा मौसम हुने त। बाटो यहाँबाट रहेछ त घरमा आउने। यहाँ कुकुरले अट्याक हान्छ भनेर म यता आएँ।
अहिले सुक्खा बेलामा जसले काउ काँक्रा, घिरौला, लौका, फर्सी, खुर्सानी जसले पानी बोकेर हाल्छ त्यसले पछि पानी पर्न लागेपछि दह्रो पैसा कमाउँछ। यो बेलामा टक्क बेर्ना हुर्कायो भने पानी पर्न लागेपछि त आफै फल्छन् अनि पैसा कमाउँछ मजाले। ल गाइज, एउटा टिप्स, यो इट्टा आएछ, मार्बल घर बनाउने काम जारी छ। पानी ट्याङ्की आएछ छतमा राख्नु। म चाहिँ एक्लै आएको छु। अमलाको रुखै भ्याइएछ, यत्रो फलेको थियो यहाँ, क्लियरै भएछ। उड्न पर्यो भने बाध्य भएको छु, गर्मी छ, के गर्ने हजुर, रहर होइन बाध्यता, घुम्ने चाहिँ रहर, छाता ओढ्ने चाहिँ बाध्यता। फेरि गर्मीले ठाडै ढलिएला भन्ने डर। मलाई सकियो कि भ्याइए छैन। सारङकोटमा आइसकेको छु, सारङकोट आइसकेको छु गाइज फाइनली।